आज अलिकति फरक भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्दैछु।
जन्मै यस्तै।
जन्मै यस्तै हो। जुन यो पछाडिपट्टिको घर तपाईले देखिरहनु भएको छ, अपाङ्ग शारीरिक हिसाबमा चाहिँ अपाङ्ग भएका श्रीमती र श्रीमान बिरामीले थलिएर रहेको अवस्थामा उहाँहरू बस्नुहुन्छ। बिहान बेलुका खानालाई दौ दौ छ, किनभने उहाँहरू आफैमा पनि अशक्त भइसकेपछि उहाँहरूले बाहिरबाट जोडजाम गरेर ल्याउने स्थिति अथवा अवस्था छैन। दर्शकवृन्द, कसरी कमाउनुहुन्छ, कसरी
कसरी जिउनु भएको छ?
कमाइ गर्दैछु, काम गर्दैछु होटेलमा।
तपाईँ काम गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ काम?
हजुर। होटेल सुन्दर बजारमा।
उहाँहरूको अवस्था के छ भनेर बुझ्नको लागि तपाईँहरूको माझमा आज भने यो भिडियो बनाउँदैछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नछुटाइदिनु होला।
म मातृका राई हो। यो हाम्रो साकेला टोल विकास समितिको अध्यक्ष म। यो मेरो समुदायमा अथवा मेरो टोल विकासमा उहाँहरू अलिकति अशक्त, उहाँहरूको स्थिति हेर्दाखेरि अपाङ्ग यस्तो अवस्था देखेको हुँदाखेरि हामी यहाँ पत्रकार भाइहरूसँग, यहाँ अम्बर भाइ, प्रेम भाइ, मणि भाइ, यहाँ सबैजना हामी जति टोल विकासकोहरू अब भेला भएर पत्रकार भाइहरूसँग भेला भएर चाहिँ उहाँहरूको यो अब जन्मै यस्तो हो कि बिचमा भएको हो कि कसरी हो कि भनेर चाहिँ अब उपचार नपाएर यस्तो भएको हो कि के कसो रहेछ भनेर चाहिँ अब सोधपुछ गर्दैछौँ। र उहाँबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, अब उहाँहरूको स्थिति अवस्था कस्तो के छ उहाँहरूले नै दिनुहुनेछ भन्दै अब म चाहिँ यतिमा हजुरलाई यहाँ हाम्रो पत्रकार भाइलाई नै अब सोधपुछ गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु।
दिदी नमस्ते,
नमस्ते।
तपाईँको नाम?
मेरो नाम सीता मगर।
सीता मगर।
हजुर।
तपाईँ शारीरिक हिसाबमा अशक्त हुनुहुँदो रहेछ होइन?
हजुर।
यो चाहिँ खास कहिलेदेखि जन्मदै यो तपाईँको शारीरिक अशक्त हुनुहुन्थ्यो कि अथवा पछि भएर आएको हो? यो
जन्मै यस्तै हो।
त्यो
जन्मै यस्तै हो
हजुर।
छोरालाई पनि राख्नु पर्थ्यो नि है,
भनेपछि तपाईँको अहिले हात दुवै चल्छ कि अथवा एउटा मात्रै चल्छ?
एउटा मात्रै छ।
एउटा मात्रै चल्छ।
हजुर।
यो पहिला बच्चैदेखि यस्तै हो।
हजुर।
खुट्टा चाहिँ?
खुट्टा पनि जन्मै यस्तै हो।
खुट्टा पनि तपाईँको जन्मै यस्तो।
हजुर।
उहाँ चाहिँ तपाईँको श्रीमान।
श्रीमान।
तपाईँको शुभ नाम?
मेरो नरबहादुर मगर।
ए, तपाईँको चाहिँ अहिले के छ बिरामी त्यस्तो केही छ?
बिरामी मेरो सुगर पनि छ, प्रेसर पनि छ।
सुगर अनि प्रेसर दुइटै छ।
हजुर, दुइटै हो। दुइटै हुनाले अहिले भएर
तपाईँको चाहिँ शारीरिक अवस्था के छ त? तपाईँको चल्ने नचल्ने के छ?
चल्दैन, घरिघरि चल्छ, घरिघरि चल्दैन, यस्तै छ।
ए, तपाईँको त्यो स्वर छ नि तपाईँको आवाज, यो जन्मजातै हो तपाईँको?
अलिक ठुलो बोल्नु।
यो जन्मै यस्तै।
जन्मै यस्तै हो। हजुर।
तिमी पनि यता आउन भनेको भाग्छौ पो त।
अनि तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ कि अथवा तपाईँहरूको बच्चाहरू पनि छन्, परिवार के छ?
नानी छोरा एउटा मात्रै हो।
ए, सानो बच्चा छ
आऊ बाबु यता।
हजुर, एउटा मात्रै हो।
एउटा मात्रै? कति वर्षको छ?
6 वर्षको छ।
6 वर्षको छ।
हजुर।
तपाईँहरूको घर जम्म भएको कति भयो?
हाम्रो 6 वर्षै भयो होला।
6 वर्ष भयो,
हजुर,
6-7 वर्ष।
6-7 वर्ष भयो।
6-7 वर्ष भयो। हजुर
अनि अब उहाँको शरीरको अवस्था अथवा शरीर अशक्तता हामी देख्यौँ होइन,
हजुर
अहिलेसम्म राज्यले अपाङ्ग भत्ता दिएको छ छैन।
तपाईँमा पनि त्यति धेरै हक्कडक्क हामी देखिरहेका छैनौँ होइन।
हजुर।
कसरी गरेर खानुहुन्छ अथवा कसरी कमाइ धमाइ गरेर ल्याएर खानुहुन्छ
छैन नि, अहिले बिमारी भएर छाला परियो, त्यहाँबाट यति यति कामै छैन, पुग्ने काम पनि दिँदैन, बिमारी हुन्छ भनेर कामै पाउँदैन पनि, दिँदैन पनि, अनि यतिकै बसिरहेको।
हो?
हजुर।
अनि बहिनी दिदी कसरी खानुहुन्छ?
हजुर।
अब तपाईँको शरीर पनि अशक्तता छ होइन, तपाईँको एउटा खुट्टा एउटा हात चल्दैन, अहिले कमाइ धमाइ गरेर ल्याएर खानु त पर्यो होला, माथि र आकाशदेखि भक्कै त झर्दैन होइन।
हजुर। हजुर। हजुर।
कसरी कमाउनुहुन्छ, कसरी
कसरी जिउनु भएको छ?
कमाइ गर्दैछु, काम गर्दैछु होटलमा।
तपाईँ काम गर्नुहुन्छ?
हजुर।
कहाँ गर्नुहुन्छ काम?
होटल सुन्दर बजारमा।
ए, सुन्दर बजारमा जानुहुन्छ?
हजुर, काम गर्दैछु।
के गर्नुहुन्छ त्यहाँ चाहिँ खास चाहिँ? होटलभित्र पनि अब काम धेरै छ नि त, अब प्लेटहरू मिलाउने, सफा गर्ने होइन, अथवा सरसफाइ गर्ने,
हजुर। हजुर, त्यस्तै त्यस्तै गर्दैछु।
त्यस्तै भन्नाले ठ्याक्कै भन्नु पर्यो भने
के चाहिँ गर्छु
प्लेटहरू उठाउने, बढार कुढार गर्ने, सरसफाइ गरिदिने गर्दैछु।
हजुर। अनि यहाँदेखि चाहिँ कसरी जानुहुन्छ त्यहाँसम्म?
बिहान हिँड्दै जान्छु, बिहान सफारीमै, बेलुका पनि सफारीमै आउँछु।
हिँडेर चाहिँ जान सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
भनेपछि यता श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान घरमै बिरामी भएर।
दिनु भन्नु पनि सक्छु भने यस्तो अपाङ्ग।
होइन, अनि उहाँ चाहिँ बिरामी
हजुर।
हजुर, म बिरामी।
घरैमा बस्नुहुन्छ।
हजुर,
जे होस् दुःख तपाईँको शरीरले अशक्तता हुँदा हुँदै पनि होइन
हुन्छ।
गरेर खानुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ हो,
हजुर।
हजुर।
नगरी नै नहुने, त सके नै नसके पनि गर्नुपर्ने बाध्यता छ।
हजुर।
तपाईँको श्रीमान पनि बिरामी भएर घरैमा बस्नुहुँदो रहेछ।
हजुर।
अनि यहाँ आउनु भएको छ, अग्रजहरू आउनु भएको छ, यहाँनिर टोल विकास समितिको आदरणीय दिदी आउनु भएको छ, अध्यक्षज्यू आउनु भएको छ, हाम्रो यहाँ दाईहरू आउनु भएको छ होइन। के भन्नुभएको छ उहाँहरूले चाहिँ खास
उहाँहरूले खै म त हिजो घरमै त थिइनँ।
हो?
त्यता भन्नुभएको थियो। हजुर।
अब दिदी के गर्न सकिन्छ?
हजुर
उहाँहरू अघि भनिहाल्नुभयो होइन, श्रीमान बिरामी घरैमा थलिएर बस्नुहुन्छ होइन, म सक्दिनँ तैपनि अब नसके तापनि जबरजस्ती भएर पनि आफ्नो प्राण बचाउनको लागि, आफू बाँच्नको लागि बाध्यता भएर चाहिँ होटलमा गएर काम गर्छु भन्ने खालको कुरा गर्नुभयो।
हजुर भाइ, एउटा बाध्यता हो। हजुर भाइले अब सोध्नुभयो, यो आवश्यकता पनि हो। हामीले जो अशक्त छ, जो निम्न वर्गको छ होइन, अब जो पीडित छ उहाँहरूको लागि एउटा सेवा गर्नु अथवा हामी यति बोलिदिनु मात्रै भए पनि धेरै खुसीको कुरा हो। उहाँले म यसरी काम गर्छु, म जान्छु होटलमा काम गर्छु भन्नुभयो होइन, तर त्यो सकेर होइन, हामीले हेर्दाखेरि पनि होइन उहाँ अशक्त व्यक्ति हो, तर बाँच्नको लागि एउटा बच्चा रहेछ।
खास सक्नु त हुन्न रहेछ, तर पनि जबरजस्त।
अनि अब श्रीमान पनि बिरामी, बाँच्नको लागि उहाँले एउटा बाध्यता भएर चाहिँ उहाँ जानुभएको।
हो
अनि उहाँले सक्छु भनेर भन्नुभयो, सक्दिनँ भन्नु भने त होटलमा कामै नलाउला होइन, तर त्यो सक्छु भनेर भनेपछि उसलाई के के गर्नु सक्छौ त भन्दा यो यो गर्नु सक्छु भनेर उहाँले त्यो एउटा दुःखले गर्दा, एउटा पीडाले गर्दा बाँच्नका लागि एउटा बच्चा पनि रहेछ र उहाँले त्यो काम गर्नुभएको हामीले हेर्दाखेरि होइन।
हो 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 ओहो
र उहाँलाई पनि हामी टोल विकास समितिबाट जति पनि ओडाबाट आउने राहतहरू होइन, जाडो मासमा एउटा सिरक, अब त्यस्तै अब स्वास्थ्य बिमा भनेर उ गर्दाखेरि चाहिँ ओडाले दिएको सेवा सुविधा हामी टोल विकास समिति, साकेला टोल विकास समितिबाट उहाँलाई नै हामी दिन्छौँ कि, किनभने उहाँ पीडित हुनुहुन्छ, उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँको बोली पनि सुनिहाल्नुभयो र उहाँलाई अब केही हामी दयाकार, मनकार, उचितकार अब जति छौँ अब बुझ्ने व्यक्तिहरूले यसो उहाँहरूको लागि केही सहयोग गर्नु सकिन्छ कि भनेर आज तपाईँ पत्रकारलाई पनि दिवेश भाइलाई पनि बोलाएर हामी उहाँहरूको इन्टरभ्यू लियौँ। तर ती बोली सुनिहाल्नुभयो अब कस्तो छ भनेर। अनि उहाँको अवस्था त्यो टाउकोतिर सबै पलात पिलिती, कपाल छैन। अस्ति हामीले यो गत साल हिउँदो पुसमा जाडो मासमा उहाँको पुरै यो टाउकोभरि जिउभरि सबै घाउ थियो। अनि त्यसको लागि अनि एक वर्ष ओडाले एक वर्ष स्वास्थ्य बिमा गरिदिनु भएको रहेछ।
हजुर।
अनि कसलाई गर्ने त छनौट गर्नु भन्दाखेरि उहाँलाई नै अब हामीले पीडित उहाँलाई नै देख्यौँ, उहाँलाई नै गऱ्यौँ होइन। त्यसैले अब हामीले मात्रै गरेर नहुँदाखेरि यसो सहयोगी दाताहरूलाई केही अब यसो सम्झिनु सक्नुहुन्छ कि भनेर चाहिँ यसो यो तपाईँलाई पत्रकारलाई पनि अब बोलाएर उहाँहरूको इन्टरभ्यू लिनु लगाएको, हामी सबैजनाले यसो गर्दा हुन्छ कि भनेर भन्दै म यति नै बोल्न चाहेँ। हस् त, धन्यवाद।
जस्तो अब यहाँ अमर दाई पनि हुनुहुन्छ होइन, अब एकदमै पीडित उहाँहरू त देखियो होइन, एकजना बच्चा हुनुहुँदो रहेछ।
अनि उहाँको श्रीमान पनि अशक्तता, उहाँ आफै पनि अशक्तता र पनि जबरजस्ती बाँच्नको लागि भए पनि बाध्यात्मक परिस्थिति आइसकेपछि उहाँ केही गर्नु हुँदो रहेछ, होटलमा गएर काम गर्नुहुन्छ।
काम गरेर। हजुर
उहाँहरूको लागि के गर्न सकिएला? तपाईँहरूको छिमेकी हुनुहुन्छ होइन, तपाईँ एउटा आफैमा पनि एउटा टोल विकास समितिको चाहिँ एउटा संयोजक अध्यक्ष पनि हुनुहुन्छ, के गर्न सकिएला?
हजुर। अब मेरो भनाइ चाहिँ के छ भने उहाँहरू अहिले हेर्दाखेरि दुईजनाको समस्या हुन चाहिँ यो पहिलेदेखि नै हो। अब यसलाई चाहिँ हामीले किनभने ठोस निकायले पनि अलिकति चासो नदिएको चाहिँ अब मैले चाहिँ देखेको छु। किन भनेर भन्नुहुन्छ भने यो हाम्रो जनसङ्ख्या एउटा रिपोर्ट हुन्छ, त्यतिखेर बिचबिचमा चाहिँ हरेक रिपोर्टहरू लिने आएको देखेको छु मैले सरकारी निकायबाट। अब त्यो निकायले उहाँहरूलाई यस्तो क्षमता भएको मान्छेलाई कसरी राहत दिइरहेछ त, अहिले दिएको छ कि छैन भन्ने कुरा अब हुन त हामीले हिजो मात्रै उहाँहरूलाई सोध्यौँ। मातृका दिदीहरूले चाहिँ अलिकति चाहिँ अब यो के गर्ने भन्ने खालको कुरा उठाएपछि चाहिँ अब हामी कुरा आयौँ।
अपाङ्ग भत्ताको बारे
अब हामी प्रतिरको टिएलओकै अब एरियाप्रतिर नजिकै अब छिमेकी भएको नाताले पनि उहाँहरू दिदीहरूले चाहिँ अब गरिराख्नु भएको थियो, प्रेमजीहरूले गरिराख्नु भएको थियो अब छेउछाउ। अब उहाँहरूलाई चाहिँ एकदम समस्या छ, सबै मिलेर यसलाई चाहिँ अलिकति चाहिँ अलिक अगाडि बढाउँ, देश विदेशसँग चाहिँ तपाईँ यो कुरालाई फैलाउँ भन्ने खालको कुरा उठेको कारणले गर्दाखेरि उहाँहरूलाई अब राज्यले अहिले अपाङ्ग भत्ता एउटा फरक क्षमता भएको मान्छेलाई अब उहाँहरूले लिनु भएको छैन नै भन्ने कुराहरू मैले बुझिरहेको छु, लिएको छैन भन्ने कुरा। तर यस्तो मान्छेलाई खोजेर ठोस निकायले चाहिँ तपाईँको उहाँहरूलाई दिनुपर्छ भन्ने मेरो भनाइ छ। उहाँ पनि नसक्ने, उहाँ दुईजना नसक्ने, एउटा छोरा 5-6 वर्षको, उहाँहरूको स्थिति अहिले दुईजना बिरामी हुनुभयो भने यहाँको हालत यस्तो, खुट्टा चाहिँ अब त्यस्तो छ, हात त्यस्तो छ, उहाँ बोल्न नसक्ने अवस्था हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई राज्यले चाहिँ तपाईँको चाहिँ केही तपाईँको राहत दिनुपर्छ, वडाले हुन्छ, नगरले हुन्छ, प्रदेश अपाङ्गको चाहिँ भत्ता उहाँहरूले पाउनुपर्छ भन्ने पक्षमा चाहिँ मेरो भनाइ छ।
अपाङ्गलाई सेवा सुविधा वडा नगर होइन, हाम्रो नेपाल सरकारलाई नै हामीले यो बिन्ती टक्र्याउँछौँ। जुन गरी खानेले त आफ्नो हात खुट्टा चल्नेले त गरेर खान्छ होइन, यो नसक्नेलाई चाहिँ हामी एउटा मानवताको नाताले होइन, पीडित मान्छे अशक्तलाई चाहिँ हामीले अब होइन सहयोग गर्नु चाहिँ एकदम जरुरत देखेको छौँ र अनुरोध पनि गर्छौँ हामी नेपाल सरकारबाट पनि आउने सुविधा यस्ता अपाङ्गलाई अपाङ्ग भत्तासम्म किन यसरी हेरिएन या यहाँबाट कुरा चलेन उहाँहरूबाट होइन, या हामीले चलाउन सक्यौँ यो कुरा उहाँहरूले पनि जवाबदेह हुनुपर्छ। यस्तो व्यक्तिलाई चाहिँ एकदम आवश्यकता छ।
पक्कै पनि। अब तपाईँहरूलाई वडाबाट होइन, नगरबाट, नगरपालिकाबाट त्यस्तो सेवा सुविधाहरू अहिलेसम्म तपाईँहरूलाई के के छ?
छैन,
छैन? तपाईँहरू जानु भएको छैन? वडा जानु भएको छैन?
थाहै छैन हामीलाई,
नगरपालिका जानु भएको छैन?
छैन।
थाहा छैन। कति सालदेखि बस्नुभयो यहाँ खास?
थुप्रो भयो, 11-12 वर्ष भयो।
11-12 वर्ष भइसक्यो। परिवार चाहिँ अहिले 3 जना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, हजुर, अनि उहाँ म नानी एउटा, चारजना।
मम्मी हुनुहुन्छ? हजुर। अनि तपाईँ होटलमा काम गर्छु भनेर भन्नुभयो होइन, अब ड्युटी जानुपर्ने होला आज?
हजुर। म थुप्रो भयो गएकै छुइनँ।
ए, नसकेर जानु भएको छैन।
हजुर।
ए, तपाईँलाई के छ, दिनको हिसाबले दिनुहुन्छ कि अथवा महिनावारी दिनुहुन्छ?
महिनावारी।
महिनावारी कति दिनुहुन्छ भन्न मिल्छ? मिल्छ भने मात्रै।
3-4 हजार।
3-4 हजार पुग्छ?
हजुर।
खाना पुग्छ?
अब त्यसैले खानुपर्छ नि।
बच्चा पढाउनु पर्ने होला,
हजुर।
कहिलेकाहीँ दुख बिमार हुन्छ होला
हजुर।
कि अरू कोही कसै अब आफ्ना आफन्तहरू छन्, उहाँहरूले सहयोग गर्नुहुन्छ तपाईँहरूलाई?
छैन, छैन।
अब यता दिदीले भन्नु न त, यदि कोही कसै त्यस्ता मनकारी तपाईँहरूको यो अवस्था हेरेर चाहिँ हामी केही गर्छौँ तपाईँलाई भनेर आउनुभयो भनेदेखि तपाईँ हुन्छ भनेर भन्न सक्नुहुन्छ?
कसैले आर्थिक सहयोग दिनुहुन्छ होला, कसैले जिन्सी सहयोग दिनुहुन्छ होला होइन?
हजुर।
त्यस्तो मनकारी यदि आउनुभयो भने हुन्छ भन्नुहुन्छ?
हुन्छ भन्छु।
हो, के भन्नु चाहनुहुन्छ त उहाँहरूलाई?
हजुर।
उसो भए तपाईँहरूकै मुखबाट आह्वान गर्नु न त, यदि हामी चाहिँ हाम्रो अवस्था यस्तो छ होइन, गरी खान सक्ने स्थिति छैन, तपाईँहरूले यदि चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुनेछ भनेर भन्नुहोस् न।
हजुर। हजुर।
भन्नु बोल्नु
तपाईँले भन्नु न दाजु, तपाईँले।
म गरेर खानु पनि सक्दैन, म बिमारी छु, अब म पनि सक्दैन, बिमारी छ, अब हात खुट्टा छ, गरेर खानु सक्दैन, अनि खै के गरी खानु भन्दैछु म यहाँ।
हजुर। हो,
त्यति मात्रै भन्यौ।
अब घरमा पनि केही पनि छैन, घरमा केही छैन, यताउता गऱ्यो बस्यो, सुत्यो, खायो।
हुन्छ। अहिले म यहाँ हाम्रो प्रेम सरसँग जान्छु होइन। प्रेम सर, तपाईँकै छिमेकी हुनुहुँदो रहेछ होइन, अब तपाईँहरूकै टोलमा पर्छ होला सायद होइन? तपाईँ टोल विकास समितिको
वरिपर साकेला मातृका दिदी उहाँ बस्नुहुन्छ।
साकेलामा पर्छ।
हो, के छ उहाँहरूको लागि योभन्दा अगाडि तपाईँहरूले कसरी हेरिराख्नु भएको छ अथवा हेर्नुभएको थियो कि थिएन?
हजुर, यस्तो रह्यो। नमस्कार, म चाहिँ प्रेम कुमार श्रेष्ठ। हामीले चाहिँ अब हिजो मात्रै यो कुराहरू विस्तृत रूपमा चाहिँ जानकारी पायौँ र योभन्दा अगाडि चाहिँ हामी अब हुन त यहीँ छिमेकी भए तापनि त्यति अब कुरा आदान प्रदान भएको थिएन र हिजो बुझ्दाखेरि चाहिँ अब नाजुक अवस्था नै देख्यौँ हामीले।
हजुर।
अनि दिदीले भन्नुभयो, यस मातृका दिदीले भन्नुभयो कि यहाँनिर चाहिँ अब दुईजनै श्रीमान श्रीमती नै अशक्त हुनुहुन्छ, नानी पनि छ, अनि उहाँहरूलाई चाहिँ एकदम गाह्रो परिस्थिति छ, के गर्नु सकिन्छ त भन्ने कुरा उठाउनुभयो दिदीले। यो चाहिँ धेरै राम्रो कुरा हो। र त्यसमा अमर दाजु, अमर श्रेष्ठ दाजु हुनुहुन्छ यहाँ, हामी सबैजना भएर छलफल गऱ्यौँ। अनि के गर्नु त भन्दाखेरि अब हामीले चाहिँ अब मिडिया मार्फत राहतको आह्वान गरौँ, अब के कति अब हुन्छ, अब सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने केही राहत मिल्छ। र अर्को कुरा रह्यो सरकारबाट पाउनुपर्ने जुन सरकारी सेवा सुविधाहरू पनि पाइएको छैन भन्ने कुराहरू आएको छ।
त्यो केही पाइएको छैन अरे।
अनि यो किन पाइएन र त्यो कि प्रक्रियामै पुगेन कि केमा रोकिएको छ, यो हामी चासोको विषय लिएर अगाडि बढ्छौँ।
हजुर,
र यस्तो अवस्थामा रहेको व्यक्तिलाई चाहिँ सरकारी सेवाहरू उपलब्ध हुनुपर्छ, हाम्रो माग हो। गरी खानु सक्नेले त गरी खाइहालिन्छ, नसक्नेले चाहिँ अब अशक्त व्यक्तिहरूलाई चाहिँ हेरिनुपर्छ। र हामी अब टोल विकासले पनि केही सहयोग गर्छौँ अब टोल विकास संस्थाको तर्फबाट पनि। र अब जुन सहयोगी मनहरूलाई अब आह्वान गर्छौँ कि अब यस्तो अवस्थामा रहने व्यक्तिलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर। र अर्को कुरा चाहिँ अब जुन जति पनि सरकारी सेवा सुविधा चाहिँ उपलब्ध गराइयोस् भन्न चाहन्छु।
त्यसको लागि तपाईँहरूले पनि पहल कदापि गर्नुहुन्छ।
हामी पहल गरिदिन्छौँ। हजुर।
पक्कै पनि हुन्छ। यदि उहाँहरूलाई सहयोग गर्न इच्छा यदि तपाईँहरूलाई छ भनेदेखि मैले ब्याङ्क एकाउन्ट चाहिँ तल डिस्क्रिप्सनमा राखेको छु र स्क्रिनमै नम्बर चाहिँ राखिदिएको छु दर्शक महानुभाव, त्यहाँ गएर तपाईँहरूले सिधै उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी अन्तमा छौँ होइन, तपाईँहरूको अवस्था हेरेर निकै नै दयनीय लाग्यो, म निकै नै भावुक पनि भएँ होइन।
हजुर।
तपाईँहरूको अवस्था यस्तो छ, यो अवस्था जसरी तपाईँहरूको सामु छ नि अगाडि, यो अरू कोही कसैले अनुभव गर्ने हो भने होइन, यो निकै नै नाजुक अवस्था छ र यो भावुक जो कसै हुन्छ तपाईँहरूको अवस्था देखेर।
हजुर। हजुर।
योभन्दा अलिकति फाल्टु कुरा गरेँ मैले होइन, तपाईँहरूको जोडी चाहिँ कसरी मिल्यो त?
हजुर।
खै
तपाईँहरू एक आपसमा चाहिँ लभ परेरै भयो कि होइन?
नपरेर है।
ए लभ परेरै? ए
बडा खुसीको कुरा छ।
कति हो, खुसीको कुरा छ, ठिक छ। किनभने मैले अलिक यो बिरामी भन्दा अलिक फाल्टु कुरा गरेँ होइन, माफ गर्नु होला होइन, मैले यो गर्न हुन्थ्यो हुँदैन थियो होइन।
हजुर, हुन्छ हुन्छ।
भनेपछि तपाईँहरूको जोडी मिल्नुको बेचोमा भनेको पछाडि अगाडि भनेको ल परेरै हो।
हजुर।
महिना वर्ष कति पर्यो होला?
8 महिना।
8 महिना।
हजुर।
ए ल, भनेपछि राम्रै लप रहेछ होइन?
हजुर हजुर
पक्का लप रहेछ हो दिदी?
हजुर।
हजुर।
खास चाहिँ कसले चाहिँ पहिला मन परायो? जस्तो उहाँ दिदीले मन पराउनु भयो कि यता दाइले मन पराउनु भयो कि? यता मैले सोधेँ तपाईँले।
भनिहाल न,
दुईजना है।
दुईजनै?
हजुर।
दुईजनै होइन, दुईजना त हो कि, तर सुरुमा आँखा चाहिँ कसले लाए? यो चाहिँ ठिक छ है मेरो जिन्दगीको लागि। जिन्दगीको लागि मैले उसँग मेरो जिन्दगी चल्छ भन्ने चाहिँ खास कसले हुन्छ नि?
हजुर।
कसले चाहिँ? जस्तो दाजुले लाउनु भयो कि अथवा
मैले।
तपाईँले?
हजुर।
भनेपछि तपाईँ कम बोल्नु हुँदो रहेछ, निकै गम्भीर हुनुहुँदो रहेछ है। बोल्ने चाहिँ कम होइन, तर मान्छे सट्ट छिट्टो चिन्नु हुँदो रहेछ। भनेपछि उहाँ जतिको व्यक्ति मसँग भयो भनेदेखि हाम्रो जिन्दगी चल्छ होइन भन्ने भयो हो।
हजुर। हजुर।
तपाईँ के भन्नु उहाँलाई पहिला? यसो कुराकानी भयो भनौँ न होइन?
हजुर।
लास मानेर हुँदैन, छोरा त तिमीहरूको यत्रो भइसक्यो होइन, अब भनिहाल न फटाफटी।
त्यही त।
अब
ठिक छ। अब माया एकदमै 7-8 महिनाको माया बसेर जसरी तपाईँहरूको एउटा वैवाहिक सम्बन्धमा बाँधिएर चाहिँ एउटा बच्चा पनि छ होइन, सन्तान पनि पैदा भइसकेको छ होइन।
हजुर।
तपाईँहरूको जिन्दगी मजाले चल्नुपर्छ, सुखसँगले चल्नुपर्छ भन्ने हामी सबैको चाहना कामना पनि हुन्छ होइन। अब अन्तमा के भन्न चाहनुहुन्छ दाजु तपाईँले?
म अहिले के भन्नु र अब, यस्तै हो नि, अब बिमारी छु, आइदिनु सकिँदैन, घरमा बस्नु
हाम्रो अवस्था यस्तै छ भनेर चाहिँ भन्नु नि।
यसो सहयोगी मनकारी दाताहरूलाई यसो आह्वान गर्नु न त, सहयोग गरिदिनु होला भनेर।
गर्नु पर्यो नि अब सबैले। हजुर। म बिमारी परेको छु होइन, गर्नु पर्यो नि गर्नेले।
हो हुन्छ।
हजुर।
तपाईँले नि केही भन्न छ मन छ?
हुन्छ। अब सबैले मिलेर दियो भने हामी खुसी छौँ।
अवस्था यस्तै छ।
अवस्था यस्तै छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। यति नै गरौँ होला होइन अब?
हजुर, यति नै अब भइगयो, यति नै होइन, ठिक
हस्, केही भन्न केही छ?
हजुर, अब यसमा फेरि पनि नमस्ते गर्दै अब बिदाको बेला पनि भइसक्यो, उहाँहरूसँग इन्टरभ्यू पनि लिइसक्यौँ।
छ।
अब हामी पनि उहाँहरूको अवस्था पीडा देखेर हामी अब आफ्नो निकायतिर, हाम्रो वडातिर पनि, नगरतिर पनि उहाँहरूको लागि सेवा सुविधा केही पाउनपर्छ यस्तो अपाङ्ग अवस्था हुँदाखेरि भनेर चाहिँ अब उहाँहरूको लागि पनि हामी केही अब एप्लिकेसनहरू लेखेर हामीले पुग्नुपर्ने ठाउँमा, गर्नुपर्ने ठाउँमा हामी पनि केही पहल गरिदिन्छौँ भन्दै सबैलाई।
ल होइन, अझै तपाईँको फोन नम्बर पनि दिनुहोस् है।
हजुर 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 हजुर।
हुन्छ, नम्बर पनि दिनुहोस् न। हुन त म यहाँ स्क्रिनमा पनि राखिदिन्छु होइन।
अब मेरो फोन नम्बर चाहिँ ९८११३३८८२७ हो। र हामीले पनि अब गरि नै राखेको छौँ मानवताको एउटा नाताले। जो दयाकारी मनकारी हुनुहुन्छ, हामी कसैले अब कति कति खाएर पनि हिँडिन्छ, कसैलाई अब होइन विभिन्न अन्य ठाउँमा पनि खर्च हुन्छ, तर यस्तो अपाङ्गहरूलाई खर्च गर्दाखेरि केही धर्म पनि पुण्य हुन्छ कि भनेर अब सुन्ने जति अब जे होस् बुद्धिजीवी होइन दयाकारी व्यक्तिहरूलाई पनि नमस्कार गर्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।
अब भाइ बुहारी होइन, उहाँहरू चाहिँ यो धेरै समयदेखि चाहिँ यस्तो हुँदो रहेछ होइन।
भाइ हजुर हजुर हजुर।
काममा चाहिँ उहाँहरू बिहानदेखि बेलुकी कति बजे, बिहान कति बजे जानुहुन्छ, बेलुका कति बजे?
बिहान बिहान 6 बजी हिँडेपछि बेलुका कहिले 10 बजी 11 बजी बज्छ राति चाहिँ। राति अनि कति बेला आएको छ, कहिले पानी झरी हुन्छ, कहिले के हुन्छ, गाह्रो छ। अब नजाऊ है भने पनि 3 जना 4 जनाको परिवार छ यिनीहरू, हामीले हेरेर मात्रै पनि नहुने।
नहुने।
हामीले कति हेर्छौँ यता त्यता, अब आफ्नै भाइ बहिनी हो, जे पाके पुल्ले जस्तो भए पनि हामीले अब भाग काटेर उनीहरूलाई नदिएको भए यिनीहरूको यस्तो अवस्था नै हुँदैन थियो। अनि यिनीहरू चाहिँ एकदमै गाह्रो समस्यै छ यिनीहरूलाई चाहिँ,
समस्या छ है।
समस्या एकदम गाह्रो गाह्रो छ यिनीहरूलाई चाहिँ। अब बुढा पनि त्यस्तो, बुढी पनि त्यस्तो। अनि हामीलाई त्यो विदेशी संस्थाले चाहिँ अब हामीलाई म के अरे हामी उ गर्छौँ, पालन पोषण यता त्यता सबै राहत दिन्छौँ भनेर नि सबैको तिनैजनाको नाम टिपेर लगेर अनि अलिबार खै 4-5 पल्ट चाहिँ दियो पनि होला राहत। त्यहाँदेखिको चाहिँ अब वहाँनिर पुग्यो, उसको नाम पुगिगयो, उसको गन्तीमा आइगयो, हाम्रो भाइको नामको गन्तीमा आइहाल्यो। आएपछि अनि त्यहाँदेखिको अनि अब अपरेसन गर्नुपर्छ भने, त्यो घाँटीको अपरेसन गर्नुपर्छ भने अनि जन्मै हाम्रो भाइ यस्तै हो, अपरेसन चाहिँ नगरौँ, तपाईँहरूले जति सक्नुहुन्छ भने यिनीहरूको बिजोग छ, यिनीहरूलाई बरु त्यो सेवा सुविधामा हेर्नुहोस् भनेर भन्दाखेरि अनि त्यो मान्छेहरूले चाहिँ भन्यो सेवा सुविधा ठिकै छ हामी दिन्छौँ, तर अपरेसन नगरे हुँदैन, अपरेसन नगरेमा त सेवा सुविधा काटिन्छ भन्नुभयो होइन।
ए
अनि ल न त भनेर अब यिनीहरूको अवस्थै त्यस्तो छ, हामीले हेरिरहेर पनि नहुने, अनि त्यही भएर ल न त अब सेवा सुविधा काटिन्छ भनेदेखिको मान्छे राम्रै हुन्छ भने त अब जाउ न त गर भनेर नि हामीले चाहिँ अब अपरेसन गर्नु पठायौँ काठमाडौँ, उनीहरूकै खर्चले लानुभयो। अनि त्यहाँदेखि लगेर ल्याइदिनु भयो। ल्याइदिएपछि अनि त्यो अपरेसन गरेको ब्लड जति चाहिँ सबै पेटमा छिरेछ।
हजुर।
अनि आएको भोलि 3 दिन पछाडि अनि त्यसको मुखबाट ब्लड राति 3 बजी राति गयो। अनि हामीहरूलाई आपत परेर मेरो छोरा थियो, मेरो छोराले बाइकमा हरर कुदाएर उहाँ लगेर हामीले बेड भर्ना गऱ्यौँ। बेड भर्ना गरेर अनि उनीहरूलाई फोन लाएको लाएकै गरेर फोन उठाएपछि अनि के भयो त यो नानीको, के भयो यस्तो हाम्रो बिमारी त यस्तो भयो भनेर भन्दाखेरि अनि अपरेसन गरेको ब्लड चाहिँ पेटमा गएको थियो, अब त्यो चाहिँ त्यो ब्लड चाहिँ अब बाहिर निस्केको हो, डराउनु पर्दैन भन्यो। हाम्रो अहिले 6-7 हजार त मैले गरिसकेको थिएँ दबाई पानी नै, अनि त्यहाँदेखि गरिसकेको थिएँ।
हजुर हजुर।
अनि त्यसो भनेपछि अनि फेरि डक्टरबाट रिटर्न फेरि हामीले लान्छौँ लान्छौँ भन्दाखेरि अनि हामीहरूलाई हाम्रो पेसेन्ट हामी दिँदैनौँ भन्नुभयो डक्टरहरूले। त्यसो भन्दाखेरि अनि मेरो छोरालाई अनि फेरि मेरो सानो छोरालाई पनि पठाएँ, बाबु जाऊ मामालाई लिएर आऊ भनेर भन्दाखेरि अनि उसले अनि अब साइन गरेर मरे बाँचे मेरो मामा हो, मेरो मान्छे हो, म लान्छु भनेर चाहिँ अनि छोराले ल्यायो मामालाई। अनि त्यहाँदेखि अनि त्यतिकै त्यतिकै सेवा सुविधा दिन्छौँ भनेर अपरेसन गराएपछि अब त्यसको रोग पनि लाग्यो, त्यहाँदेखिको रोग पनि लाग्यो। अनि त्यहाँदेखिको सेवा सुविधा पनि छैन, दिँदैन दिएन, बिजोग भयो।
ए
अनि गयो भने पनि 1 वर्षमा आइजे, 6 महिनामा आइजे भन्ने हो, त्यस्तै गर्ने गर्दा गर्दै अनि दिएन। कति 3-4 पल्ट कतिपल्ट चाहिँ दियो होला, त्यहाँदेखिको चाहिँ दिएन। अनि त्यस्तै भएर बिजोग भइरहेछ। र अब हजुरहरूले चाहिँ सकेसम्म अब सहयोग गरिदिनु भयो भने चाहिँ यो यिनीहरूको लागि चाहिँ अब धेरै राम्रो चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि धारणा।
पक्कै पनि पक्कै हुन्छ। हामीले यो भिडियो संसार छ अब सबैको सामु चाहिँ हामीले पुर्याउँदैछौँ।
हजुर
अब उहाँहरूले देख्नुभयो भने, उहाँहरूलाई लाग्यो भने पक्कै पनि उहाँहरूले सहयोग गर्नु पनि होला होइन है।
हजुर हजुर।
हुन्छ।